यस पढौँ संस्कृत च्यानलमा भएका केही श्लोकहरू म वाचन गर्न गइरहेको छु र यो मेरो च्यानललाई देखाउन गइरहेको छु। न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये भावेषु विद्यते दैवस्तस्मात् भावै कारणम्। अर्थात् भगवान काठमा, ढुङ्गामा वा माटोको मूर्तिमा हुनुहुन्न, उहाँ चाहिँ हाम्रो भावनामा हुनुहुन्छ। त्यसैले भावना नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को श्लोक रहेको छ, कालः पचति भूतानि कालः संहरति प्रजाः कालः सुप्तेषु जागृति कालो हि दुरतिक्रम। काल नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, हैन? त्यसै गरी अर्को श्लोक रहेको छ, वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम वृथा दानम धनाढ्येषु वृथा दीपो दिवापि च। समुद्रमा वर्षा हुनु व्यर्थ छ, तृप्त भएकालाई भोजन गराउनु पनि व्यर्थ हो, धनाढ्यलाई दान गर्नु पनि व्यर्थ हो र दिनको उज्यालोमा बत्ती बाल्नु पनि व्यर्थ हो। अर्को श्लोक रहेको छ, विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्मं ततः सुखम। ज्ञानले विनय दिन्छ, विनयले योग्यताको विकास गर्छ, योग्यताले धन, धनले धर्म र धर्मले सुख प्रदान गर्छ। अर्को श्लोक रहेको छ, विद्या विवादाय धनं मदाय शक्ति परेषां परिपीडनाय। यदि संस्कार नहुने हो भने विद्या झगडाको निम्ति, धन अहंकारको निम्ति र शक्तिहरूलाई पीडा दिनका निम्ति प्रयोग हुन्छ। त्यसैले हामी संस्कारी हुनुपर्छ र विद्या, धन र शक्ति चाहिँ अरूको उपभोगको लागि, अरूको सेवाको लागि प्रयोग गर्नुपर्छ। यो चाहिँ नरसिंह भगवानको मन्त्र हो। यो चाहिँ नवकार मन्त्र सिख धर्मको। यो चाहिँ भज गोविन्दम, आदि शङ्कराचार्य, जो चाहिँ भारतका एक महान दार्शनिक, वेदान्ताचार्य र आध्यात्मिक सुधारक हुनुहुन्थ्यो, उहाँले चाहिँ अद्वैत वेदान्तको प्रतिपादन गरेर चार पीठहरू, धार्मिक मठको स्थापना गर्नुभएको थियो। र यस भज गोविन्दम चाहिँ उहाँको सबैभन्दा लोकप्रिय र हृदयस्पर्शी रचना मध्येको एक हो। यो गीत चाहिँ मानव जीवनको क्षणभङ्गुरताको, संसारको मोह र गोविन्द भगवान विष्णुको स्मरणद्वारा मुक्ति प्राप्तिको मार्ग यस श्लोकले जनाउँछ। अब अर्को यस श्लोकले चाहिँ कसैको पनि जन्मजात मित्र हुँदैन, कसैको पनि जन्मजात शत्रु हुँदैन, कार्य, स्वार्थ वा प्रयोजनकै कारणले मित्रता वा शत्रुता बन्ने गर्छ भनेर यस श्लोकले जनाउँछ। अर्को श्लोक रहेको छ, दानं भोगो नाशः तिस्रो गतयो भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति भनेको चाहिँ धनको तीनवटा सम्भव मार्ग हुन्छ। एउटा दान गर्नु, दोस्रो आफै उपयोग गर्नु र तेस्रो नाश हुनु। यदि हामीले दान पनि गरेनौँ र आफूले उपयोग पनि गरेनौँ भने चाहिँ धनको अन्त्य निश्चित छ, कि त खोसिन्छ, हराउँछ वा कि विनाश हुन्छ भनेर यस श्लोकले चाहिँ जनाएको छ। त्यसै गरी यो श्लोक रहेको छ, गुणैरेव हि कर्तव्यो प्रशस्तः पुरुषः सदा गुणहीनः तु दृश्येऽपि निःश्रेयसो गुणैरहः। गुणको आधारमा नै व्यक्ति सधैँ सम्मानित हुन्छ। जो गुणहीन छ त्यो चाहे जस्तो देखिने, जस्तो जतिसुकै सुन्दर देखिए पनि अथवा उत्कृष्ट भए पनि त्यो मान्छे कहिले पनि श्रेष्ठ बन्न सक्दैन। त्यसैले गुण बहुत महत्त्वपूर्ण कुरा हो। र अर्को श्लोक रहेको छ, यस्तु सञ्चरते देशान् यस्तु सेवते पण्डितान् तस्य विस्तारिता बुद्धि तेलोबिन्दु विवाम्भसि। जो मानिस संसारको यात्रा गर्छ र विभिन्न ज्ञानीहरूसँगको सङ्गत गर्छ, सम्पर्कमा रहन्छ, उसको सोच, दृष्टिकोण र बुद्धि व्यापक, सूक्ष्म र गहिरो हुन्छ। कुवाको भ्यागुताले संसार कुवा मात्र देख्छ नि त। त्यसै गरी जो मान्छे संसारको यात्रा गर्छ अथवा धेरै ठाउँमा डुल्छ, उसले विभिन्न मानिसहरूको सङ्गत गर्छ, सत्सङ्ग गर्छ, ती मानिसहरूको बुद्धि व्यापक हुन्छ। यो चाहिँ हामीले बच्चैदेखि सुनिआएको श्लोक हो। विद्यार्थीको पाँचवटा लक्षण हुन्छन् र ती के के हुन् त भन्दाखेरि, काकचेष्टा बको ध्यानम श्वान निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम। विद्यार्थीको मेहनत कागको जस्तो हुनुपर्छ, कागले जस्तो सतर्क प्रयास। हामीले कागको कथा सुनेकै छौँ नि, उसले चाहिँ ढुङ्गा बटुलेर अनि पानी पिउने वाला कथा। अनि एकाग्रता बकुल्लाको जस्तो हुनुपर्छ, नजर गडाएर एकै ठाउँमा हेर्ने, निद्रा कुकुरको जस्तो सानो र हल्का हुनुपर्छ, थोरै खाने अल्पाहारी हुनुपर्छ र गृहत्यागी, घरको मोहमा नअल्झिने हुनुपर्छ अरे विद्यार्थीका लक्षणहरू। अनि यो चाहिँ एकदम रमाइलो लाग्ने श्लोक है यो मलाई चाहिँ। निःसर्पे बद्ध सर्पे वा वस्तुं हि भवने सुखम दृष्ट नष्ट भुजङ्गे तु निद्रा दुःखेन गम्यते भनेको चाहिँ हाम्रो घरमा यदि सर्प छैन भने अथवा सर्प भए पनि नियन्त्रित रूपमा छ भने मानिस शान्तिपूर्वक बस्न सक्दछ। तर सर्प देखिएको छ तर हराएको छ भने त्यस भयका कारण हामीलाई निद्रा लाग्दैन। घरमा सर्प छ, अबुई डर लाग्छ, कतिखेर आएर टोक्छ भनेर। अनि त्यसै गरी सामना गरिएका समस्याहरू समाधान गरिएपछि शान्ति आउँछ, तर अस्पष्ट र अनियन्त्रित समस्याहरू सधैँ मानिसलाई मनोवैज्ञानिक रूपमा सताइरहन्छन्, मानसिक पीडा दिइरहन्छन्। त्यसैले समस्याहरूलाई समाधान गरेर शान्ति रूपमा बस्नु नै महत्त्वपूर्ण हो। अर्को यो श्लोक रहेको छ, येषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्मः ते मर्त्य लोके भुवि भारभूता मनुष्य रूपेण मृगाश्चरन्ति। जसमा न त विद्या छ, न तप आत्मसंयम छ, न दान गर्ने भावना छ, न ज्ञान, न शिष्टता, न गुण, न धर्म छ, त्यस्ता मानिसहरू यस पृथ्वीमा भार मात्र हुन् र मानवको रूपमा हिँड्ने जनावर मात्रै हुन्छन्। त्यसैले हामीसँग विद्या कि त तप कि दान गर्ने भावना कि त ज्ञान कि शिष्टता कि गुण र धर्म हुनुपर्छ। अर्को श्लोक रहेको छ, सत्यं ब्रूयात् प्रियं ब्रूयात् न ब्रूयात् सत्यमप्रियं प्रियं च नानृतं ब्रूयात् एष धर्मः सनातनः। सत्य बोल्नुपर्छ, तर त्यो प्रिय, मिठो, शालीन भएर बोल्नुपर्छ अरे। कठोर वा दुःख दिने सत्य नबोल्नु राम्रो, तर प्रिय लागोस् भनेर झुट पनि बोल्नु हुँदैन। अब अर्को यो श्लोक रहेको छ वैराग्य शतकमको, नीति जान्नेहरू, धर्मशास्त्र जान्नेहरू, वेदशास्त्र र ब्रह्मविद्या जान्नेहरू संसारमा पाइन्छन्, तर आफ्नो अज्ञानता, आफ्नो अहङ्कार बुझ्ने व्यक्ति भने अत्यन्त दुर्लभ हुन्छ अरे। त्यसैले हामीले आफ्नो अज्ञानतालाई जान्नुपर्छ, आफ्नो अहङ्कारलाई जान्नुपर्छ र त्यसरी ज्ञानी हुनुपर्छ। अर्को श्लोक रहेको छ, ज्ञाने मौनम क्षमाशक्तौ त्यागे श्लाघ्य विप्रयः गुणागुणानुबन्धित्वात् तस्य सप्रसवा इव। ज्ञान भएको व्यक्तिले मौन बस्नुपर्छ, शक्ति भएकोले क्षमा गर्न जान्नुपर्छ, त्याग गर्दा त्यसको प्रचार प्रसार नगर्नु उत्तम हो र गुणी व्यक्तिले अरू गुणीहरूको सङ्गत गर्नुपर्छ अरे। अर्को रहेको छ, उद्यमेन हि सिद्धयन्ति कार्याणि न मनोरथैः न हि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। उद्यमै नगरिकन कुनै पनि काम सम्पूर्ण हुन सक्दैन। सफलता प्रयत्नबाट प्राप्त हुन्छ। खालि दिवा सपना देखेर, सुतेर वा चाहना गरेर मात्र हुँदैन। किनभने सुतिरहेको सिंहको मुखमा हरिण आफै आएर पस्दैन। सिंहले पनि शिकार गर्नुपर्छ मृगलाई आफूले खानुको लागि। त्यसैले प्रयत्न नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अब यो पनि मलाई एकदम मनपर्ने श्लोक। जीवनमा वास्तविक मूल्य सधैँ सतहबाट थाहा नहुन सक्छ। ढुङ्गा र मणि कहिले कहिले एउटै देखिन सक्छन्। अज्ञानी मान्छेले रत्नलाई पनि ठुक्राउँछ र काँचलाई पूजा गर्छ अरे। तर समय आएपछि साँचो मूल्य सबैलाई थाहा हुन्छ। ज्ञान, पात्रता, चरित्र वा मूल्यवान चिजहरूको पहिचान समयमै नहुन सक्छ, तर अन्ततः सत्य र मूल्य उजागर हुन्छ। त्यसैले हामीले रत्न र काँचलाई चिन्न सक्ने हुनुपर्छ। हस्, आजलाई यति नै गरौँ। यस पढौँ संस्कृत च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।